नेपालमा चाहिँ पुरानो राजनीतिक शक्तिलाई आलोचना र गाली मात्रै गर्नेहरूलाई जनताले पत्याइदिए कि समस्या त्यहाँनिर हो। उनीहरूको भिजन के छ, उनीहरूको पृष्ठभूमि के हो, उनीहरूको अनेस्टी इमान्दारी छ कि छैन, उनीहरू देशभक्त राष्ट्रवादी छ कि छैनन्, यो जम्मै कुराहरू हेर्नु पर्थ्यो नि।
तपाईँलाई उनीहरूबाट देश राम्रो बन्छ, अगाडि बढ्छ, समृद्धि हुन्छ, सरकारको स्थायित्व हुन्छ भन्ने लागेको छैन
त्यस्तो भयो भने मलाई आश्चर्य लाग्नेछ।
भनेको तपाईँलाई लागेको छैन भनेकै हो।
होइन, राजनीतिमा यस्तो हुन्छ, सम्भव पनि होला कतिपय कुरा हामीले नसोचेको कुरा हुन्छ। जस्तो यही अहिले नै यसरी दुई तिहाई बहुमतको यस्तो प्रकारको सरकार बन्छ भन्ने पनि त हामीलाई लागेको थिएन नि, होइन?
तर तपाईँलाई त पूर्वाभास थियो नि त।
मतलब उनीहरू चाहिँ नि पहिलेको भन्दा बेटर हुन्छन्, अर्थात् नेपालको सबभन्दा ठुलो दल भएर आउन सक्छन् भन्ने चाहिँ देखिएको थियो। त्यो चाहिँ परिस्थिति हेरेर भनेको, तर मैले अपेक्षा गरेका चाहिँ होइन। रिजल्ट जेसुकै आए पनि उहाँहरूमा देश बनाउने इमान्दारी, त्यो प्रकारको क्षमता, त्यो प्रकारको दूरदृष्टि, त्यो चाहिँ मैले देखेको थिएन।
अहिलेको धरातलीय यथार्थता, भू राजनीति, त्यो पार्टीभित्रको आन्तरिक जीवन, नागरिकको मूल्याङ्कन, बौद्धिक जमातले त्यसप्रति गरेको विश्लेषण, यी समग्र विषयलाई हेर्दा बालेनले 5 वर्ष सत्ता चलाउँछन् भन्ने तपाईँलाई लाग्छ?
नेपालमा अहिलेसम्म 5 वर्ष निरन्तर प्रधानमन्त्री भएर चलाएको इतिहास छ, तर पहिले भीमसेन थापा र जङ्गबहादुरहरूको पालामा मात्रै, राणा शासन र त्योभन्दा अगाडि चाहिँ छ।
इतिहास छैन,
कमसेकम 2007 सालको परिवर्तनपछि चाहिँ छैन आजसम्म।
छैन
पहिलेको दुई तिहाई बहुमतको सरकार बीपी कोइरालाको योभन्दा राम्रो पोजिसनको सरकार हो, त्योभन्दा धेरै राम्रो रिजल्ट आएको अहिलेको भन्दा। त्यसबेला पनि बीपी कोइरालाका कतिपय कार्यशैलीले गर्दा पनि हो त्यो, राजा महेन्द्रको महत्वाकांक्षाले या राष्ट्रको आवश्यकताले मात्रै होइन। बीपीको नेतृत्वमा जसरी कामहरू भइरहेको थियो अलिक उत्ताउलो प्रकारको देखिन्थ्यो। जस्तै तपाईँलाई उदाहरण दियो, 2017 सालको जेठ महिनामा बीपी कोइरालाले भूराजनीतिक अवस्थालाई विचारै नगरिकन इजरायललाई मान्यता दिनुभयो, इजरायलसँग दौत्य सम्बन्ध राख्नुभयो। मेरो भनाइ इजरायलसँग दौत्य सम्बन्ध राख्नु हुँदैन थियो भने होइन, तर राख्नुभन्दा अगाडि केही पक्षहरू हेर्नु पर्थ्यो। हाम्रा दुई छिमेकीहरू के चाहन्छन्, उनीहरूको भावना के छ, अर्को महाशक्ति राष्ट्र छ, त्यस बेला त सोभियत सङ्घ थियो, उसले के चाहन्छ, कसरी सोच्ला, हामीले यो कदम चाल्दा भन्ने विचार गरेको भए सम्भवतः 2017 सालको त्यो सरकार विस्थापित हुने अवस्था बन्दैन थियो। सरकारको आफ्नै अलिकता अपरिपक्वता पनि भन्नुपर्छ त्यसलाई। त्यसले गर्दा के भयो भने 6 महिनामै चाहिँ टेक ओभर भएर गयो, बढीमा 1.5 वर्ष मात्रै सरकार चल्न पायो। अहिले पनि करिब दुई तिहाई बहुमतको सरकारको एउटा आन्तरिक विवादको पाटो हामी चर्चा गरौँला अहिले, त्योभन्दा पनि बाह्य पाटोको मात्रै कुरा गर्दाखेरि पनि कूटनीतिक सन्तुलन कायम गर्न खोजेन, सकेन, कूटनैतिक रूपमा परिपक्वता देखाएन। चाहे छिमेकी राष्ट्रहरू हुन्, चाहे अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू हुन्, उनीहरूसँगको सम्बन्धमा सन्तुलित सम्बन्ध र सन्तुलित नीति र व्यवहार देखिएन अहिलेको सरकारको, त्यो देखिएन।
अहिलेको सरकारको।
यसले गर्दा कुनै पनि दिन कुनै पनि प्रकारको घटना हुन सक्छ। त्यो के भने उति बेला बीपीको दुई तिहाई बहुमतको सरकार हुँदाखेरि पनि रसिया, चाइना, भारत फरक ढङ्गले सोचिराखेका थिए। भनेको एसियामा अमेरिकन प्रभावलाई कम गर्नुपर्छ या न्यून गर्नुपर्छ, अर्थात् प्रभावै हुन दिनु हुँदैन भन्ने ठाउँमा थिए ती मुलुकहरू त्यसबेला। अहिले पनि के छ? अहिले पनि करिब करिब ठ्याक्कै त्यस्तै अवस्था, एउटा मात्रै फरक छ।
भनेको अहिले पनि बेजिङलाई, दिल्लीलाई र रुसलाई त्यही लागेको छ।
अवश्य लागेको छैन र स्वतः देखिन्छ नि त, व्यवहारहरूबाट, अभिव्यक्तिहरूबाट देखिन्छ। अहिले पनि रुस त महाशक्तिको रूपमा छैन, पहिलेको भन्दा फरक। चीन चाहिँ पहिलेको भन्दा धेरै बलियो छ, महाशक्ति राष्ट्र बन्ने क्रममा अगाडि बढिराखेको छ, होइन?
भारत पनि त्योभन्दा अहिले
भारत पनि पहिलेको भन्दा धेरै अगाडि बढिसकेको छ र एउटा शक्ति राष्ट्रको रूपमा आइसकेको छ भने नेपालको राज्य सत्ताको कन्सर्न चाहिँ, कमिटमेन्ट चाहिँ हाम्रा छिमेकी मुलुकहरूतिर भन्दा बढी टाढाको मुलुकतिर देखिन्छ। व्यवहारले त्यो देखाउँछ, सोचले त्यो देखाउँछ, पृष्ठभूमिले त्यो देखाउँछ। यसले गर्दा 17 सालकै जस्तो पुनरावृत्ति हुन सक्ने सम्भावना देखिँदैछ। तर 17 सालमा चाहिँ सजिलो थियो, राजा थिए, राजाले मात्रै कदम चालेपछि पुग्थ्यो। तर अहिले चाहिँ राजा राज संस्थाको रूपमा नरहेको हुनाले अब यति बेला चाहिँ कसरी कुन खालको घटना होला भन्ने एउटा प्रश्न चाहिँ छ। तर यही तरिकाले यो सरकार, यो पक्ष अगाडि बढिराख्यो भने एउटा दुर्घटनामा गएर भू राजनीतिक कारणले नै एउटा दुर्घटनामा गएर टुङ्गिन सक्ने सम्भावना देखिन्छ। एउटा कुरा, एउटा पाटो। दोस्रो इन्टरनल पाटो हेर्नुहुन्छ भने अहिले समाजको नदेखिने शक्ति बाहेक देखिने जति सबै सरकारको आलोचक भूमिकामा पुगेका छन्, विपक्षमा छन्, विरोधी बनेका छन्। त्यो भनेको के हो भने विद्यार्थीहरू विरुद्धमा भए, शिक्षकहरू विरुद्धमा भए, सुकुम्बासी र गरिबहरू विरुद्धमा भए, अनि धनाढ्य र व्यापारीहरू व्यवसायीहरू विरुद्धमा भए, भागाभागै छ धेरैको, होइन?
सुकुम्बासी विरुद्धमा भए,
त्यसपछि राजनीतिक दलहरू यस्तो विकराल अवस्थामा पनि, यति ठुलो षड्यन्त्रका बिचमा पनि 15-18 लाख भोट त ल्याए नि त, होइन?
ब्लाइन्डहरूको पनि आन्दोलन छ।
भनेपछि त्यति धेरै समर्थक भएका राजनीतिक दलहरू पनि सबै विपक्षमा र एउटा चाहिँ असन्तुष्ट भएर बसेका छन्। अनि यस्तो अवस्थामा अनि कर्मचारी प्रशासन हेर्नुहोस् भने कर्मचारी प्रशासन आफै असन्तुष्ट भएर बसेका छ, ट्रेड युनियनहरू आफै असन्तुष्ट भएर बसेका छन्। यो जम्मै सेक्टर चाहिँ असन्तुष्ट देखिन्छ। अब सन्तुष्ट चाहिँ को छ त भन्यो भने त्यो दृश्यमा नदेखिने समूह छ, यो व्यावसायिक समूह होइन त्यो।
को हो त खास त्यो? अझै खोलेर भनौँ न।
त्यसलाई देशभित्रै चाहिँ अब एकदम शिष्टतापूर्वक भनौँ भने युवा पुस्ताका कतिपय मानिस भनौँ, त्योभन्दा कतिपयले चाहिँ कसरी पनि भन्ने गरे सुन्छु भने लफङ्गाहरू बाहेक अरूको समर्थन छैन भन्ने गरे सुन्छु म। मैले भन्दा चाहिँ केही युवाहरूको चाहिँ समर्थन देखिन्छ, त्यो बाहेक राज्यमा भएको सबै सेक्टर चाहिँ नि अहिले सरकारको विरुद्धमा छ। एउटा कुरा यसले के बनाउँछ भने कुनै पनि दिन विस्फोटक अवस्था बनाउँछ। एउटा बिन्दुमा पुगेपछि सङ्गठित प्रयास हुन्छ। अहिले त जिम्मेवार राजनीतिक दलहरू आन्तरिक झमेलामा फसिराखेका छन्, त्यो झमेलाबाट मुक्त भएर उनीहरू सहकार्य गरेका दिन अर्कै परिस्थिति हुन्छ। एउटा बाटो। अब अर्को, यी त कुनै यो समूह रासपा भन्ने यो कुनै राजनीतिक रूपमा दीक्षित भएर लामो सङ्घर्ष गरेर लामो योगदान दिएर विभिन्न उतार चढाव बेहोर्दै आएको समूह होइन, कुनै राजनीतिक विचारद्वारा दीक्षित समूह पनि होइन, कुनै लक्ष्य गन्तव्य बोकेको समूह पनि होइन। मात्रै के छ भने एकचोटि जिन्दगीमा जन्मेपछि एकचोटि यसो प्रधानमन्त्री मन्त्री सन्त्री त भइदिनु पर्यो भन्ने त्यस्तो खालको महत्वाकांक्षाबाट मात्रै ग्रसित मानिसहरू हो। अनि ती मानिस जसलाई राजनीतिले बाँधेको छैन, सिद्धान्तले बाँधेको छैन, दर्शनले बाँधेको छैन, विचारले बाँधेको छैन, तिनको बिचमा त आन्तरिक कलह त उत्पन्न हुन्छ नि। त्यो बन्ने म नबन्ने किन भन्ने हुन्छ नि, अनि त्यसले पाउने मैले नपाउने किन भन्ने हुन्छ नि। अब बिस्तारै हुँदै जान्छ। आन्तरिक द्वन्द्वको शिकार बन्नेछ नराम्रोसँग।
अझ योभन्दा महत्त्वपूर्ण कुरा तपाईँले उठाएको कुरा एउटा छ, तपाईँले आन्तरिक कलह हुन्छ भन्नुभएको छ, त्यसले के हुन्छ भन्ने प्रश्न त सोध्नै बाँकी छ।
हजुर,
त्योभन्दा पहिले बीपीले पनि राम्रो मत लिएर सरकारको नेतृत्व गरेका थिए, तर भू राजनीतिलाई उनले बुझेका थिएनन्
मैले बुझेका थिएनन् भने होइन कि अलि अपरिपक्व देखियो।
अथवा गरेका निर्णयहरू अपरिपक्व देखिन्थे भन्नुहुन्छ। त्यो भनेको सायद त्यही नै होला भन्ने मूल्याङ्कन हो। त्यस्तै अहिलेको सरकारले पनि भू राजनीतिक अपरिपक्वता देखाइरहेको छ र 17 सालको जस्तै घटना हुन सक्छ भन्नुभएको छ नि तपाईँले।
17 सालको भन्दा खतरनाक।
इतिहास त्यसलाई केही अझै छलफल गरौँ न, त्यो भनेको के हो? जस्तो इतिहास त दोहोरिन्न भनिन्छ, तर त्यस्तै घटना आउन सक्छन्, त्यसै गरी इतिहास त दोहोरिन्न, तर उस्तै उस्तै घटना चाहिँ दोहोरिन सक्छ भनेर भन्छन् नि। तपाईँले आजको नेपालको यो परिस्थितिलाई हेर्दा 17 साल के हो त?
17 साल चाहिँ के हो भने त्यसबेला बीपी कोइरालाको व्यवहार पश्चिमा मैत्री थियो। खास गरी महाशक्ति राष्ट्र अमेरिकासँगको सम्बन्धलाई उहाँले अलिक बढी महत्त्व दिनुभएको थियो। इजरायलले मान्यता पाउनुको कारण पनि त्यही थियो। जुन समयमा शीतयुद्ध चाहिँ उत्कर्षतर्फ जाँदै थियो सोभियत सङ्घ, तत्कालीन सोभियत सङ्घ र अमेरिका बिचको, अनि चीन पनि त्यसबेला अमेरिकासँगको मित्रवत सम्बन्धमा रहेको बुझिँदैन भने भारत पनि अमेरिकासँग मैत्रीपूर्ण सम्बन्धमा रहेको थिएन र एसियाका यी शक्तिशाली मुलुकहरू चाहिँ अमेरिकाको प्रभाव आफ्नो रिजनमा नहोस् भन्ने चाहन्थ्यो। त्यो त स्वाभाविक हो नि। अहिले त्यसैको पुनरावृत्ति भएको छ। भारत चाहिँ साउथ एसियामा अरू कसैको प्रभाव कम बनोस् भन्ने चाहन्छ, त्यो स्वाभाविक हो। साउथ एसियामा उसको आफ्नो सुरक्षाको लागि पनि होला, आफ्नो स्वार्थको लागि पनि होला, तर उसले साउथ एसियामा अरू कसैको प्रभाव भन्दा पनि आफ्नै वर्चस्व चाहिँ बढोस् भन्ने चाहन्छ, त्यो स्वाभाविक छ, उसले चाहनु छ।
तर उसको प्रभाव अहिले कम देखिन्छ।
त्यसै गरी त्यो अलग कुरा छ, त्यो पाटो बेग्लै छ, तर उसले चाहनु चाहिँ उसको लागि स्वाभाविक छ। त्यसै गरी चीन पनि चाहन्छ कि कमसेकम चाहिँ एसियामा टाढाको राष्ट्रको प्रभाव नरहोस्, त्यसमाथि पनि छिमेकमै चाहिँ नरहोस् भन्ने छ। र रुसको पनि गम्भीर आपत्ति छ, नेपाल चाहिँ अलि यहाँको भू राजनीतिलाई ख्याल नगरेर अलिकति असन्तुलित व्यवहार गरेकोमा रुस पनि असन्तुष्ट रहेको बुझिन्छ। तपाईँलाई भनौँ, कतिपय सन्दर्भहरूमा हामीले सुनिराखेका हुन्छौँ, थाहा पाइराखेका हुन्छौँ फर्मल इन्फर्मल रूपमा, नेपाल किन त्यसरी पश्चिमाको पक्षमा उभिनु परेको भनेर हाम्रा जिम्मेवार मानिसहरूलाई, जिम्मेवार उच्च तहमा रहेका मानिसहरूलाई रुसी उच्च तहका मानिसले प्रश्न उठाएको पनि हामी थाहा पाइराखेका हुन्थ्यौँ विगतमा पनि, यो एक दुई वर्ष अगाडि। भने अहिले 17 सालकै जस्तो अवस्था कस्तो हो भने अलिकता खुलेरै भन्दाखेरि पश्चिमाको र खास गरिकन अमेरिकाको प्रभाव चाहिँ नेपालको राज्य संयन्त्रमा सबभन्दा बढी छ। र यो सरकारलाई पनि अमेरिकाले कति मित्र ठान्छ थाहा छैन, वर्तमान सत्ता पक्षले चाहिँ अमेरिकालाई आफ्नो अभिभावक ठान्छ भन्ने कुरा उहाँहरूको कार्यशैली व्यवहारले देखाउँछ। भने 17 सालको पुनरावृत्ति चाहिँ यहाँनिर भयो यो बिन्दुमा। अब यसको रियाक्सन कसरी हुन्छ भने त्यसबेला राजा महेन्द्रलाई मात्रै साथ लिएर एउटा अगाडि बढाउँदा हुन्थ्यो, अब अहिले त त्यसरी हुने स्थिति पनि छैन। अर्को कुरा, त्यसबेला राजा महेन्द्रको इच्छामा त्यसबेला नेपाली सेना चल्ने सम्भावना बढी थियो, अहिले सम्भावना अलिक फरक परेको छ। अहिलेको सेनाले चाहिँ संयुक्त राष्ट्रसङ्घमा सेना पठाउने कुरालाई निकै महत्त्व दिन्छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनामा सेना पठाउने कुरामा अवरोध पैदा हुन्छ कतैबाट भने त्यो कुरामा निकै संवेदनशील भएर निर्णय गर्ने आफ्नो दृष्टिकोणहरू बनाउँछ नेपाली सेनाले। नेपाल राष्ट्रलाई त उसले विचार गर्छ नै, नेपालको राष्ट्रिय हित त नेपाली सेनाले विचार नगर्ने भन्ने होइन, तर त्यसका अतिरिक्त उसको संवेदना कहाँ देखिन्छ भने संयुक्त राष्ट्रसङ्घले उपलब्ध गराइरहेको युएन मिसन छ नि शान्ति सेना, त्यो चाहिँ रोकिनु हुँदैन भन्ने कुरा पनि सँगसँगै छ क्या। यो अवस्था चाहिँ 17 सालमा थिएन। त्यसैले अब हुने परिस्थिति चाहिँ झन् विकराल हुन सक्छ। किन भने अहिलेसम्म त सरकारको रासपा पक्ष र सेनाको मैत्रीपूर्ण सम्बन्ध रहेको देखिन्छ। सेनाले पनि राम्रोसँग वैधानिक सरकार हो भनेर सहयोग गरिराखेका छ। विगतमा पनि वैधानिक रूपमा आएका सरकारहरूलाई नेपाली सेनाले धेरैजसो ठाउँमा सहयोग गर्दै आएको छ, अहिले पनि सहयोग गरेका छ। यो सहयोग र सम्बन्ध, मैत्रीपूर्ण सम्बन्ध चाहिँ जबरजस्ती अगाडि बढ्न खोज्यो, तर परिस्थिति चाहिँ प्रतिकूल भयो भने त्यसले निम्त्याउने अवस्था भनेको चाहिँ 17 सालको भन्दा खतरनाक हुन्छ। त्यसले आन्तरिक द्वन्द्व निम्त्याउन सक्छ।
मेरो प्रश्न यही छ,
धेरै ठुलो एउटा गृहयुद्धको चरणमा देशलाई पुर्याउन सक्छ। त्यसैले मैले 17 सालको भन्दा खतरनाक अवस्था यदि यो सरकार यसै गरी अगाडि बढ्न खोज्यो भने त्यस्तो अवस्था बन्छ।
त्यो अवस्था चाहिँ यहाँ कसले बनाउँछ त? जस्तो नेपालमा अहिले काङ्ग्रेस आफै आन्तरिक किचलोमा छ, एमाले आफ्नै किचलोमा छ, नेकपाको शक्ति र क्षमता देखिन्न, राजावादी भन्ने समूहहरूको पनि त्यति ठुलो एकरूपता एकता छैन भने त्यो 17 सालको भन्दा अझ भयावह परिस्थिति चाहिँ यहाँ निर्माण कसरी, कसले, कहाँबाट गराउन सक्छ?
सरकार यसै गरी कठोर ढङ्गले फरक विचार राख्ने या आफूसँग असहमति जनाउने या आफूलाई समर्थन गर्न नखोज्ने पक्षहरूमाथि यसै गरी कठोर हुँदै अझै गयो भने परिस्थितिले बाँकी सबैलाई एक ठाउँमा ल्याउँछ, बाँकी सबै आउँछन्। आन्तरिक झमेला हुँदाहुँदै पनि या आन्तरिक झमेला सकेर या आन्तरिक झमेलालाई गौँ ठानेर गौँ ठान्ने अवस्था आउँछ र सबै पक्ष एक ठाउँमा आउनुपर्ने अवस्था बन्छ सरकारले आफूलाई बदलेन भने। एउटा कुरा। अनि त्यो शक्तिको पछाडि अन्तर्राष्ट्रिय शक्ति जोडिँदै जोडिँदैन भन्न मिल्दैन कि, जबकि एउटा त सत्ता पक्षमा छँदैछ।
त्यसपछि अबको यो आन्दोलनले तपाईँले भनेको कुरामा जोडिएर हेर्दाखेरि सरकार यसरी बढ्दै गयो, उसको विपक्षको धार बलियो हुँदै गयो, सबै एकै ठाउँमा आउने हो भने त फेरि आज पनि स्वर आवाज त ठुलो हुन सक्छ नि त, शक्ति त।
हजुर,
त्यसमा भू राजनीति तपाईँले अघि भने जस्तै भारत मिसिन थाल्यो, चीन मिसिन थाल्यो, रुस मिसिन थाल्यो भने माग्ने चाहिँ के हो त? जस्तो प्रत्येक आन्दोलनले त विभिन्न कुरा माग्छन् नि, अहिले प्रजातन्त्र छैन र?
डेमोक्रेसी, प्रजातन्त्र, प्रजातन्त्र, यो त प्रजातन्त्र त नामको मात्रै हो, छैन। प्रजातन्त्रमा जनताको सुनवाई हुन्छ, अमानवीय व्यवहार हुँदैन। प्रजातन्त्रमा कानुन र संविधान सम्मत व्यवहार हुन्छ। मानिसलाई ए त्यसलाई रिस उठ्यो त्यसलाई उठाइदेऊ, त्यो त राणा शासनमा नि हुँदैन थियो।